आज नर्मली म घरबाट सोसम्म आउँदासम्म जुन बाटो थियो, बाटोको बिचमा आज स्याटरडे शनिबारको दिन पिपलको रुख धेरै दुईवटा तिनवटा ठाउँमा पिपलको रुख पर्यो म आउँदाखेरि बाटोमा अन्तिमै। र पिपलको रुखमा थुप्रै मान्छेहरूको भिड थियो, थुप्रै मानिसहरूले चाहिँ पानी चढाइराख्नु भएको थियो, कसैले धागो बाँधिराख्नु भएको थियो पिपलको रुखमा, कसैले ढोगिराख्नु भएको थियो पिपलको रुखलाई। यो एउटा धार्मिक शनिग्रह ठिक हुन्छ भनेर हो अथवा चाहिँ पिपलको बोटलाई विष्णु भगवानको मान्यता र रूप मानेर चाहिँ उहाँहरूले पूजा गर्नुभएको हो। यो कुरा चाहिँ एकदमै गहिरो कुरा छ हाम्रो धर्मशास्त्रसँग सम्बन्धित कुराहरू। जस्तै कि पिपलको बोटमा जल चढाइराख्नु भएको थियो, एकदमै मेजर कुरा। पिपलको बोटमा जल चढाएर हुन्छ के, यसले लाइफमा पोजिटिभ चेन्जेसहरू ल्याउँछ कि ल्याउँदैन? नर्मली यो एउटा पहिलादेखि चलिरहेको परम्परालाई कन्टिन्युटी गर्नको लागि पिपलको रुखमा जल चढाउनु भएको हो या यसको पछाडि कुनै पनि साइन्टिफिक रिजन्स र साइन्टिफिक कारणहरू छ भन्ने कुराको बारेमा म तपाईँलाई थोरै कुराहरू बताउँछु। जस्तै कि धेरै पहिला के हुन्थ्यो भन्दा वातावरणलाई राम्रो गर्नको लागि, वातावरणलाई जोगाउनको लागि यो जुन पिपलको रुख छ, तुलसीको बोट छ, यिनीहरूले अक्सिजनको मात्रा धेरै प्रोभाइड गर्ने गर्छ। त्यसैले यस्तो चिजहरू चाहिँ मर्न दिनु हुँदैन, यस्तो चिजहरूलाई जोगाएर राख्नुपर्छ। यी चिजहरूले हामीलाई अक्सिजन प्रोभाइड गर्छ, हाम्रो लाइफलाई बचाउने काम गर्छ। यो चिजहरूको मात्रा पृथ्वीमा धेरै भयो भने हामी बाँच्छौँ, राम्रोसँग बाँच्छौँ, हाम्रो हेल्थ राम्रो हुन्छ भन्ने कारणले गर्दाखेरि ती चिजहरूलाई डिफरेस्ट्रेसन कन्ट्रोल गर्नको लागि रुखहरू काट्ने चलन थियो, रुखहरू काट्ने, फडानी गर्ने यी कामहरू भइरहेका थिए। यो बेलामा पिपलको रुख, तुलसीको रुख चाहिँ नकाटियोस्, यो रुखहरूमा चाहिँ पोजिटिभ एनर्जीहरू हुन्छ, यो रुखहरूले अक्सिजनको मात्रा धेरै प्रोभाइड गर्छ भनेर अझ पिपलको रुख कतै देख्ने बित्तिकै त्यसलाई जल चढाउने, ताकि पानी चढाइसके पछाडि त्यो ठुलो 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 हुँदै जान्छ र त्यसले हामीलाई धेरै मात्रामा अक्सिजन प्रोभाइड गर्दै गर्छ। पिपलको रुखलाई मर्न दिनु हुँदैन, यसलाई केयर गर्नुपर्छ भनेर चाहिँ त्यसमा जल चढाउने, त्यसलाई पूजा गर्ने एभ्रिडे, यो एउटा सिस्टम, यो एउटा कन्सेप्ट डेभलप गरियो र यही कन्सेप्टमा अगाडि बढ्दै गयो। र अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यसले हाम्रो पिपलको रुखलाई डिस्ट्रोय नगर्नको लागि, तुलसीको रुखलाई डिस्ट्रोय नगर्नको लागि, स्पेसली गाई पनि छ, गाईबाट आउने इच एन्ड एभ्रिथिङ इम्पोर्टेन्ट छ। गाईले अक्सिजन लिन्छ, अक्सिजन थ्रु आउट गर्छ, कार्बन डाइअक्साइड गर्दैन। र गाईको गोबरदेखि लिएर गाईको हरेक चिजको त्यत्तिकै इम्पोर्टेन्स छ। गाई जहिले पनि नर्थ टु साउथ फेस गरेर उम्मिन्छ, उम्मिँदाखेरि उत्तर र दक्षिण फेस गरेर उम्मिन्छ, म्याग्नेटिक एनर्जीको डिरेक्सनमा उम्मिने गर्छ। गाईबाट आउने दुधदेखि लिएर गाईको एभ्री चिजको पछाडि साइन्टिफिक रिजन्सहरू छ, त्यसले इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने, हामीलाई राम्रो गराउने काम गर्छ। त्यसैले त्यस्तो चिजहरूलाई काटमार गर्नु हुँदैन, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ भनेर राष्ट्रिय एनिमल बनाइयो, पिपलमा जल चढाउन पठाइयो ताकि त्यसले हामीलाई फ्युचरमा गएर राम्रो गर्छ भन्ने कुरा यो बेसिक इन्फर्मेसन हो र यो बेसिक कुरा जान्नु जरुरी छ। यत्तिकै नर्मली पिपलको रुखमा यत्तिकै गएर जल चढाउनु भयो भने यसको कुनै पनि अर्थ रहँदैन, यसको पछाडिको वैज्ञानिक कारण बुझ्नु जरुरी छ। र स्पेसली शनिबार किन पिपलको रुखमा जल चढाइन्छ, शनिबार किन पिपलको रुखमा जल चढाइन्छ भन्दा शनि ग्रहको बार शनिबार, स्पेसली हरेक ग्रहको बारहरू छ, day of sun Sunday, day of moon Monday, मङ्गल ग्रहको बार मङ्गलबार, बुध ग्रहको बार बुधबार, बृहस्पतिबार, शुक्र ग्रहको शुक्रबार, शनि ग्रहको लागि शनिबार। शनिको रेडिएसन्सहरू अर्थमा थोरै धेरै आउने कारणले गर्दाखेरि शनिबार। पिपलको रुखमा अर्को पनि एउटा क्वालिटी र क्यापासिटी के हुन्छ भन्दा त्यसले शनिको रेडिएसनलाई एब्जर्भ गर्न सक्छ, शनिको रेडिएसन त्यसमा एब्जर्भ हुन्छ। र जुन मान्छेको शरीरमा शनि खराब छ र जुन मान्छेको शरीरमा शनिको रेडिएसन्सहरूको कमी कमजोरी छ, त्यसले पिपलको रुखमा जल चढाउँदाखेरि पानीको थ्रुबाट त्यहाँ भएको शनिको रेडिएसनहरू ट्रान्सफर भएर मान्छेको शरीरमा आउने गर्छ। ट्रान्सफर भएर पानी डाउनवर्ड बगाउँदाखेरि त्यहाँ भएको शनिको रेडिएसन मान्छेको शरीरमा आएर जम्मा हुन्छ। र जुन मान्छेको शरीरमा शनिको किरणहरूको कमी कमजोरी छ, साढे सातीको दशा चलेको छ, कण्टक शनिको दशा चलिरहेछ, त्यस्तो व्यक्तिहरूलाई शनिको रेडिएसन शरीरमा राम्रो भए पछाडि चाहिँ त्यसले पोजिटिभ इफेक्ट पार्ने भयो, शनिको नेगेटिभ रेडिएसन्सहरू किल हुने भयो। तर यो सूर्य उदाउनुभन्दा अगाडि जल चढाउनु पर्ने हुन्छ। अब कुरा यहाँ छ, सूर्य उदाइसके पछाडि 12-1 बजीतिर दिउँसोतिर गएर जल चढाइदिनुमा कुनै पनि अर्थ छैन। त्यसैले सूर्यको किरण पृथ्वीमा आइसके पछाडि सानोतिनो शनि मङ्गलको रेडिएसन्सहरू ट्रान्सफर हुन गाह्रो हुन्छ। त्यसैले सूर्य उदाउनुभन्दा अगाडि जल चढाउनु पर्यो। र अर्को कुरा, जल चढाइसके पछाडि शनिको रुखलाई टच गर्ने, ढोग्ने, छुने, हग गर्ने काम गर्न भएन। किन भन्दा तपाईँको शरीरमा जुन शनिको रेडिएसन वाटरको थ्रुबाट आएको छ, तपाईँले जल फेरि टच गर्नुभयो भने एनर्जी डिसब्यालेन्स हुन्छ, बिग्रिन्छ। त्यसैले त्यो जल चढाउनुभन्दा अगाडि चाहिँ तपाईँले छुने, ढोग्ने, पूजा गर्ने जे खालको कार्यलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। त्यस पछाडि जल चढाइसके पछाडि चाहिँ तपाईँले छुने कामहरू, त्यसलाई टच गर्ने कामहरूलाई अगाडि बढाउनु भएन। अलराइट, यो कुरा थियो पिपलको रुखमा जल चढाउनेको पछाडिको एउटा इन्भाइरोमेन्टल रिजन र अर्को थियो यसको पछाडिको एस्ट्रोलोजिकल रिजन, अनि अरू थुप्रै खालका रिजन्सहरू पनि छन् जुन रिजन्सहरू, रिजनिङहरू म तपाईँलाई बिस्तारै बिस्तारै बताउँदै नै जानेछु।